देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
दर्शकहरूलाई पनि क्लियर गर्नुपर्ने कुरा हुन्छ नि त, कति कुरा त तपाईँले नभनी पनि बोलिदिँदाखेरि दर्शकहरू पनि क्लियर हुन पाउनुहुन्छ। त्यो हिसाबले पनि दर्शकहरूले हामीलाई हाँसेको रमाएको मात्र देख्नुहुन्छ। हाम्रो पनि होइन आफ्नो पर्सनल लाइफ छोडेर काम गर्नुपर्छ। बुवालाई हस्पिटल छोडेर हामी सुटिङ जाँदाखेरि त्यस्तो दुःखद घटना भयो, मैले अन्तिममा आएर बुवालाई भेट्न पनि पाइनँ। गाउने आफै उस्तो मोडल आफै डिरेक्सन पनि आफै हानिदिनुहुन्छ अझ कतिजना त होइन। कमसेकम डिरेक्सन भने त टेक्निकल कुरा हो, टेक्निकल कुरा अलिकति जानेर क्यामेरा फ्रेमिङहरू जानेर होइन एडिट नलेजहरू भएर गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब कति साथीहरूले भने पनि सुनेको छु, ए ऊ स्याडसँग त उभिएर गाउने त हो भन्ने टाइपको कुरा पनि गर्नुहुन्छ होइन। त्यसमा फिलिङ्स पनि चाहिन्छ भन्ने कति कुरा सायद उहाँहरूलाई त्यो नलेज नभएर पनि होला। मेरो क्यापेसिटी उहाँलाई राम्ररी थाहा छ कि उहाँलाई र करण न्यौपानेलाई थाहा छ। मैले फर्स्ट गीत चाहिँ करण न्यौपानेसँग गरेको थिएँ, अनि त्यसपछिका दुईवटा गीत चाहिँ एकनाथ सरसँग भयो। अनि त्यस्तै त्यो संयोग पनि हो। र एउटा कुरा उहाँलाई मेरो मसँग कति छ, यसले कति गाउन सक्छ र कस्तो गीत बनाउँदा हुन्छ भन्ने थाहा पनि छ। त्यो हिसाबले उहाँसँग म सहकार्य गर्दा सजिलो हुन्छ। गर्लफ्रेन्ड त भयो पो होला नि हो, गर्लफ्रेन्ड त बरु उतैतिर गएर बनाउनु त उता पनि भेटिँदैन। मेरो फ्यान फलोइङ त्यतातिर कम छ जस्तो छ। ल पोखरेले दर्शकहरूलाई पनि है यो कुरा चाहिँ तपाईँले त्यो गीत गायो भनेर पनि भन्नुभयो होला सायद होइन।
भनेपछि पोखरा।
सायद म 3 वर्ष अगाडि गाउँदाखेरि शङ्कर विशी दाइले बाहेक अरूले अरू पाटोकोले गीत खासै गाउनु भएको थिएन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसपछि मैले ग्याप गरेँ हो, त्यसपछि निकालेँ हो। त्यो पनि मैले आफूलाई सुहाउने सुट हुने मात्र गर्छु, त्यसरी त्यो देखासिकी गरिहाले अवस्था होइन। दाइको बेमा निम्तो छ सानी, तिमीलाई पनि जन्ती नै लैजानी पञ्चे बाजा घुन्न। निम्तो छ सानी, तिमीलाई पनि जन्ती नै लैजानी पञ्चे बाजा घुन्न। घन्काइदेऊ पञ्चे बाजा घुन्न, कसले भन्छ केटी मान्छे जन्ती जानु हुन्न। घन्काइदेऊ पञ्चे बाजा घुन्न, कसले भन्छ केटी मान्छे जन्ती जानु हुन्न।
लाइट नेपालको हाइलाइट स्टकमा दाइलाई स्वागत छ।
धन्यवाद भाइ।
के छ आज कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त आज त छैन, यतै व्यस्त छु इन्टरभ्यू दिनमै।
आजभोलि चाहिँ फेरि
आजभोलि चाहिँ हल्का फुल्का अब यो भर्खर छठ तिहार सकिया छ होइन। पञ्चबाजाको मेरो आफ्नै गीत पनि भर्खर रिलिज गरेको छु, त्यसपछि अरू अरू गीतहरू पनि भर्खर गरिरहेको छु अलिअलि। 3-4 भिडियो अब रिलिज हुने क्रममा छन् तत्कालै।
कतिवटा गीतमा अभिनय गर्नुभयो दाइले?
मैले टिपोट चाहिँ बनाएको छैन है, त्यो नभन्दा लगभग 300 क्रस भयो होला जस्तो लाग्छ मलाई चाहिँ आफूलाई।
होइन, धेरै सङ्ख्या
आधुनिक र दोहोरी गरेर, आधुनिकमै चाहिँ अलिक कम छन्, दोहोरी चाहिँ धेरै छ।
चलेको छ कि छैन आधुनिक गीतहरू तपाईँले गरेको अभिनय?
चलेको राम्रै चलेको छन् नि मेरो जस्तो अँधेरी जस्तै जुन मिनाको किन आउँछ तिम्रो याद होइन, झन् झन् मुटु दुख्न थाल्यो भन्ने त्यो राम्रो राम्रो गीतहरू पनि छ। अनि के अरे हाम्रो अस्ति भर्खर बिन्दुवासिनीबाट गरेका थियौँ कि सम्झिने सानीले लगायत गीतहरू राम्रा छन्, आधुनिकतिर पनि चलेकै छन्।
जस माथि पुगेको छ आधुनिक गीतहरू पनि।
राम्रो
लोकदोहोरी गीतहरू कतिको चलेको छ दाइले अभिनय गर्नुभएको छ?
लोकदोहोरी गीत पहिला जस्तो अहिले चल्ने प्रचलन चाहिँ अलिक कम छ होइन। अहिले त अब उच्छृङ्खल खालको चल्ने भने अब युट्युबलाई चल्ने जमाना मानिँदैछ नि त अहिले, त्यो हिसाबले गर्दा त्यो खालको लागेको छ। नत्र भने मैले जुन अब अहिलेभन्दा 2-3 वर्ष अगाडि जुन हिसाबको गरिन्थ्यो त्यति बेला स्याड सङमा मैले धेरै हिट गीत धेरै मै गरेँ होला जस्तो लाग्छ। हुन त अरू साथीहरूको पनि छ होला, तर आफूले आफूलाई राम्रो लाग्छ नि त आफूले गरेको चिजहरू, त्यो भएर राम्रै राम्रै गीतहरू गरिरहेको छु मैले।
त्यो त आफ्नो अभिनय।
अब जस्तो करण न्यौपानेका, एकनाथ भण्डारीका होइन, अब प्रहलाद सुवेदीका, शिव सुवेदीहरूका धेरै गीतहरू राम्रो राम्रो गीतहरू गर्नु पाएको छु मैले स्याड सङमा। उहाँहरूले सम्झिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कतिवटा सहर घुम्नुभयो आजसम्म यही गीत सङ्गीतकै कार्यक्रमहरूमा?
गीत सङ्गीत कार्यक्रममा यस्तो छ, म कार्यक्रममा खासै हिँड्दिनँ। म कार्यक्रम किन हिँड्दिनँ भने यो हामी यो डान्स को उसबाट बोलाइन्छ होइन, डान्सलाई धेरै जसो कार्यक्रममा बोलाइँदैन, किनभने त्यतिर स्थानीयले गरेर गायक गायिकालाई बढी बोलाइन्छ। अर्को कुरा डान्स हामीलाई बोलाउँदा के गरिन्छ भने जस्तो मेरो गुल्मी महोत्सव भयो भने गुल्मी महोत्सवमा एकजना केटीसँग कम्पोज गरेर 7-8 दिन गएर 2-3वटा उ गरेर तयारी गरेर गयो होइन। अब केटा गएछ अलिक कम्पोज गरेर राम्रो तरिकाले जानु पऱ्यो भन्ने हिसाबले। अनि अर्को ठाउँ जाने ठाउँसम्म तपाईँको त्यो अर्को मोडल लिएर आइदियो भनिदिन्छ, अर्को केटी लिएर आयो भनिदिन्छ कि। त्यो हिसाबले गर्दा त्यो तयारी गरेर उ गरेर भने मैले त्यो पार्टलाई त्यति प्रायोरिटी चाहिँ दिएको छैन। त्यो भएर म त्यति हिँडेको छैन। म आफ्नो तरिकाले चाहिँ अब नेपाल आधा नेपाल जति घुमिसकियो होला नि,
आज नेपाल घुमिसक्नु त्यस कार्यक्रमकै लागि भनेर चाहिँ त्यति हिँड्नु भएको छ।
अनि त्यति भए म हिँडेको छैन।
सुटिङले गर्दै आधा नेपाल त पुगिसकेको हुन्छ नि, कहिले इलामतिर पुगिन्छ, कहिले पोखरातिर पुगिन्छ होइन, कहिले बुटोलतिर पुगिन्छ, कहिले दाङतिर पुगिन्छ। त्यो गर्दा पनि आधा नेपाल त सकिसक्छ नि यसै पनि।
आधा नेपाल घुम्नु भएछ, आधा नेपालमा मन परेको त एउटा न एउटा सहर होला।
सहर त सबैले मन पराउने सुन्दर नगरी पोखरै हो नि होइन। एउटा हिसाबले हिमाल देखिन्छ उठ्ने बित्तिकै होइन, प्रत्येक होटलहरूकोमा बसे पनि होटलको पर्दा खोल्दाखेरि हिमाल देखिरहेको हुन्छ होइन। त्यो हिसाबले हावापानीको हिसाबले पनि त्यो हिसाबले राम्रो छ नि। तराईतिर गयो भने गर्मी बढी हुन्छ होइन, हिमालतिर गयो भने बढी चिसो हुन्छ। त्यो हिसाबले पोखरा चाहिँ मनपर्छ, मनपर्छ।
जस पोखरा चाहिँ रुचाउनुहुन्छ।
म घुम्न पनि धेरै जसो गइरहन्छु पोखरा।
के गर्लफ्रेन्ड लिएर जानुहुन्छ?
गर्लफ्रेन्ड त भयो पो लानु हो, गर्लफ्रेन्ड त बरु उतैतिर गएर बनाउनु त उता पनि भेटिँदैन। मेरो फ्यान फलोइङ त्यतातिर कम छ जस्तो छ। ल पोखरेले दर्शकहरूलाई पनि है यो कुरा चाहिँ।
भनेपछि पोखरा आयो भने जान्छ भेटौँ भने ल भइगयो। के अरे गर्लफ्रेन्डले लगेर घुमाउनु पर्छ भन्ने पनि त छैन।
छैन छैन, हामी साथीभाइहरूसँग घुम्न गएको धेरै पटक गइरहेको छौँ साथीभाइसँग होइन।
तपाईँ एकनारायण भण्डारीलाई किन रोज्नुहुन्छ?
गीत बनाउनको लागि उहाँसँग मेरोसँग धेरै हुन्छ, हामी जस्तो मिल्ने साथी जस्तो पनि छौँ। त्यो हिसाबले उहाँ मेरो क्यापेसिटी उहाँलाई राम्ररी थाहा छ कि उहाँलाई र करण नेउपानेलाई थाहा छ। मैले फर्स्ट गीत चाहिँ करण नेउपानेसँग गरेको थिएँ, अनि त्यसपछिका दुईवटा गीत चाहिँ एकनारायण सरसँग भयो। अनि त्यस्तै त्यो संयोग पनि हो। र एउटा कुरा उहाँलाई मेरो मसँग कति छ, यसले कति गाउन सक्छ र कस्तो गीत बनाउँदा हुन्छ भन्ने थाहा पनि छ। त्यो हिसाबले उहाँसँग म सहकार्य गर्दा सजिलो हुन्छ। अब कसैले हार्ड गीत बनाइदियो, राजु परियारले जस्तो गाउने गीत बनाइदियो भने त म त्यो गीत गाउन सक्दिनँ नि त। गाउन त सक्छु होला, राम्रो गाउन सक्दिनँ नि त। त्यो हिसाबले गाएपछि जो मैले मेरो पहिलेदेखिको चाहिँ म चाहे अभिनय होस् जे होस्, म कुनै चिज गर्छु भने त्यो चाहिँ लगन लाएर मिहिनेत गरेर गर्ने चलन छ मेरो चाहिँ, बानी चाहिँ त्यो हिसाबको छ। तर गरेपछि राम्रो गर्नुपर्छ भन्ने हेतुले गर्दाखेरि उहाँसँग गर्दा मलाई अलिक सजिलो हुन्छ। त्यो हिसाबले पनि मैले उहाँसँग गर्छु।
भनेपछि अब व्यावसायिक गायक बन्ने सोचमै आउनुभयो
अहिले त व्यावसायिक गायक पनि के भन्नु, व्यावसायिक गायक र व्यावसायिक मोडल त भन्नै गाह्रो छ हौ। अहिले त सबै आफआफै गर्ने प्रचलन छ, शब्द आफै लेख्ने, सङ्गीत आफै गर्ने, अनि गाउने आफै, उस्तो मोडल आफै, डिरेक्सन पनि आफै हानिदिनुहुन्छ अझ कतिजना त होइन। कमसेकम डिरेक्सन भने त टेक्निकल कुरा हो, टेक्निकल कुरा अलिकति जानेर, क्यामेरा फ्रेमिङहरू जानेर होइन, एडिट नलेजहरू भएर गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब कति साथीहरूले भने पनि सुनेको छु, ए ऊ स्याडसँग त उभिएर गाउने त हो भन्ने टाइपको कुरा पनि गर्नुहुन्छ होइन। त्यसमा फिलिङ्स पनि चाहिन्छ भन्ने कति कुरा सायद उहाँहरूलाई त्यो नलेज नभएर पनि होला होइन। त्यो हिसाबले हो।
भनेपछि
व्यावसायिक गायक बन्न त मेरो स्वरले व्यावसायिक गायक बनाइहाल्छ जस्तो मलाई लाग्दैन। त्यो हिसाबले मेरो आफै ठिकै छ, आफ्ना आफ्ना गीतहरू मात्रै,
आफ्नो आफ्ना गीतहरू मात्रै गर्नुभएको छ,
आफ्नै गीतहरू मात्र। अरू त खै अहिलेसम्म गाउनु अफर गर्नु भएको छैन। अब अरूले अफर नगरेसम्म कसरी व्यावसायिक गायक भन्नु?
मै गर्नु पर्ला जस्तो
तपाईँ पहिलो अफर गर्ने हुनुहुन्छ त्यो भयो भने चाहिँ।
अब त्यो बिस्तारै सोच्नु पर्ला।
हजुर।
अनि दाइको पारिवारिकमा परिवारहरूमा को को हुनुहुन्छ थोरै बताइदिनुहोस्।
परिवारको प्रसङ्ग आइगयो होइन। परिवारको प्रसङ्ग, मेरो बुवा चाहिँ हुनुहुन्न, बितिसक्नु भयो आजभन्दा 4 वर्ष अगाडि, 5 वर्ष, अब 5 वर्ष हुँदैछ। यो पनि प्रसङ्ग रमाइलो छ। हामी बुवालाई, हामी अब गीत सङ्गीतको मान्छेलाई होइन सधैँ हाँसिरहेको हुन्छौँ। एउटा मलाई त्यो बुवाको पनि म सुटिङ हुँदा दुःखद घटना भएको थियो। म बिरामी भएर हाम्रो बुवालाई हस्पिटल राखेको थियौँ 3-4 दिन अगाडिदेखि। अनि सुटिङ गर्नुपर्ने थियो, टाइम दिइरहेको थिएँ मैले। अनि त्यो अलि सार्दै सार्दै गयौँ। अनि हस्पिटलमा राम्रै छ भनेपछि हामीले सुटिङ राख्यौँ। त्यो गीत पनि एकनाथ भण्डारीकै थियो, यो चोखो माया मर्दैन भन्ने, जुनमा रन्जिता गुरुङ र म थियौँ। त्यसको लागि हामी नुवाकोटमा सुटिङ गएका थियौँ। बेलुका 6 बजिरहेको थियो, दुई अन्तर सकिएर लास्ट नाइटको सिक्वेन्स हामी खोलामा आएर त्यो देवीघाटनिर भन्ने गर्दै थियौँ। त्यति बेला यतादेखि फोन आयो, यस्तो घटना भयो भनेर। मलाई दाइहरूले भन्नुभयो, अब बुझ्न त चाँडै आउनु पऱ्यो भन्ने हिसाबले कुरा गर्नुभयो। अब मलाई चाहिँ त्यो म त्यहाँ भन्नै सकिनँ कि कसरी अब त्यो काम गर्न गएको हुन्छ होइन, अब आफ्नै यस्तो भयो भने कसरी भन्न सक्नु, म त्यो भन्नै सकिनँ। पछि चाहिँ फेरि को कसले अरूहरूले, अब हाम्रो उज्जवल केसी दाई हुनुहुन्थ्यो डाइरेक्टर, उहाँलाई एकनाथ भण्डारी पनि सँगै जानुभएको थियो, उहाँलाई फोन आएछ। अनि उहाँहरूले मलाई पनि त्यति उ नदिएर, मलाई त थाहा पाइसकेको थिएँ, हामी जाउँ जाउँ फर्किने फर्किने भन्ने हिसाबले फर्क्यौँ, मलाई थाहा चाहिँ थियो। त्यसरी पनि हामी गरिरहेको हुन्छौँ काम। हामी दर्शकहरूले हामीलाई हाँसेको रमाएको मात्र देख्नुहुन्छ, हाम्रो पनि होइन आफ्नो पर्सनल लाइफ छोडेर काम गर्नुपर्छ। बुवालाई हस्पिटल छोडेर हामी सुटिङ जाँदाखेरि त्यस्तो दुःखद घटना भयो, मैले अन्तिममा आएर बुवालाई भेट्न पनि पाइनँ होइन। अनि त्यो जाडो थियो, हामी 9 बजी आइपुगेका थियौँ, न्युरो हस्पिटलमा हुनुहुन्थ्यो। न्युरो हस्पिटलमा हामी 9 बजी आउँदा त मानिसहरू टन्न भरिरहनु भएको थियो। त्यो जाडोमा मैले गर्दा कुर्नु पनि पऱ्यो, कतिलाई दुःख पनि लाग्यो होला होइन, त्यस्तै हो। अब अर्को पाटोतिर जाउँ।
दुःखको कुरा त्यो पनि छ।
दुःख कुराहरू धेरै छन् त्यस्तै पाटाहरू होइन, त्यो प्रसङ्गवश आएको हुनाले मैले कुरा निकालेको। अहिले चाहिँ मेरो फ्यामिलीमा मम्मी हुनुहुन्छ, मेरो दाईहरू हुनुहुन्छ, अनि त्यति नै छौँ।
मम्मीले गर्नुभएको मायालाई अहिले सम्भवतः बोकिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ होइन, मम्मीले सपोर्ट गर्नुभएकै होला नि त।
यस्तो मम्मी हरेक आमा बाबाले छोराछोरी आफ्नो छोराछोरीलाई त सबैले माया गर्छन् होइन। कुनै कुनै अब त्यो अपवाद भनेको फरक कुरा हो। यो प्रसङ्ग पनि अझ मैले आजभन्दा 2 वर्ष कि 3 वर्ष अगाडि एकदमै अति नै अहिले पऱ्यो हामीले अलिक काम पाउनु थालेको छ। त्यो समयमा के भएको थियो भने अति नै जो पनि आफै खेल्ने, अहिले चाहिँ युट्युब भ्युवर्सले गर्दा अलि राम्रो पनि गराउनुपर्छ भन्ने सोच छ। त्यति अति नै विकृति आएको थियो एक समयमा। त्यो भन्नाले त्यो हाम्रो अब सधैँ राम्रो गइरहेको बेलामा त्यो अवस्था आएको थियो। त्यसपछि म गीत नगर्ने भनेर मैले लगभग लगभग 4-5 महिना जति भिडियो नै गरिनँ, म नगर्ने, यो भिडियोहरू नगर्ने, कुनै व्यवसाय गरेर बस्ने भन्ने हिसाबले। अनि त्यसपछि टिभीमा आउन छोड्यो। अनि मम्मी पनि सँगै बस्ने होइन। अनि मम्मीले चाहिँ अब त्यो अरू बेला भेट्न म बाहिर बाहिर भए पनि खाने बेलामा कति बेला भेट हुँदाखेरि गर न गर, हेर्नै पाइएन, आउनै छोड्यो भन्नुभएको थियो। अनि साथीहरूले पनि फेरि गर न गर, आफ्नोसँग भएको कला टाइमतिर कुनै कुनै बेला गर्दा भइगयो भने अफर आएकोहरू राम्रोहरू गर्दा हुन्छ भने चाहिँ फेरि म त्यसरी आएको। 4-5 महिना चाहिँ मैले नगरिकन बसेको पनि हो त्यो। एक दुईजना डाइरेक्टर रिसाउनु पनि भएको थियो, उहाँले पछि मलाई अलिक काम पनि गराउनु भएन, अलि पछि आएपछि फेरि गराउनु भयो। होइन, उहाँले नाम लिनु चाहिँ चाहिनँ। कस्तो भयो भने त्यो कमब्याक गर्ने बेला उहाँहरूले पहिला भन्नुभएको थियो, मैले त्यति बेला नगर्ने भनेर बसेको थिएँ र मैले गरिनँ। पछि गर्ने भएपछि त्यो बिचमा अफर आउँदा अर्कै ठाउँबाट इन्ट्री भएँ, म फेरि रिइन्ट्री भएँ होइन। त्यो हिसाबले गर्दा उहाँलाई अलिकति चित्त दुख्नु स्वाभाविक पनि हो।
भनेपछि जब बिचमा अल्मलिएपछि फेरि आउँदाखेरि जुन पुराना साथीहरूसँग फेरि सङ्गत गरेन अनि उहाँहरू रिसाउनु भयो।
होइन, डिरेक्टर एकजना, डिरेक्टर एक दुईजना, एकजना अहिले त्यो त्यसरी भन्नुभएको थियो। अरू मेरो फेरि साथी सर्कल त लगभग थियो, मैले त्यो भिडियोमा काम नगर्ने भन्ने हिसाबले मात्र त्यो कस्तो नि भ्यालुलेस के, जस्तो साथीहरूले भन्दा नि कस्तो कस्तो मोडल भएको हो तिमीहरूलाई, त्यो हामी पनि हुन्छ क्या मलाई जसले पनि अब कोही कलेजको ग्यादरिङ भेट्यो, स्कुल ग्यादरिङ भेट्यो, अनि साथीहरूले कस्तो कस्तो मोडल भएको छ हामीलाई पनि मोडल बना न भन्ने टाइपको जिस्केर त्यो भनेको त होइन, अलिकति त्यो वेट नै नभए जस्तो भयो कि त्यो हिसाबले त्यति बेला चाहिँ अलिक कम गर्नुपर्छ भन्ने कुरा हो। अनि फेरि धेरै साथीभाइको पनि सरसल्लाह भयो, तपाईँ आफ्नो वेट बनाउने, आफूले राम्रो गर्नुहोस् होइन, अरूले जे गर्छ गर्छ, तपाईँले आफ्नो भएको काममा राम्रो गर्नुहोस्, आफूलाई दिएको जिम्मेवारी राम्रो तरिकाले गर्नुहोस् भन्ने भएपछि फेरि मैले रि गर्नु थालेको।
अहिले निरन्तर अगाडि पनि छ, प्राय गीतहरू तपाईँले गरेको अभिनय गरेका गीतहरू चलेको पनि छ।
जे होस् चलेकै छन् भन्नुपर्छ। राम्रो राम्रो सर्जकले सम्झिदिएपछि अब दर्शकले कुन कस्तो मन पराउँछन् भने त कसैलाई पनि थाहा हुँदैन। हरेक सर्जकले चलोस्, राम्रो होस्, सबैले मन पराइदिउन् भनेरै गर्नुहुन्छ होइन। अब कहिले दर्शकले मास बढी कुनले मन पराइदिन्छ भन्ने मात्र कुरा हो।
भनेपछि त्यही मास अनुसार तपाईँ काम गर्नुहुन्छ।
हजुर, मैले त अब गीत अनुसार गर्नु पऱ्यो, गीत र डाइरेक्टर अनुसार काम गर्नु पऱ्यो। मास अनुसार त सर्जकको गीतहरू बनाउनेले, सङ्गीत गर्नेले कसले धेरै मन पराउँछ, जसले धेरै मन पराउँछ त्यही गर्ने त हो। त्यो हिसाबले उहाँले गर्नुहुन्छ, डाइरेक्टरले पनि त्यही हिसाबले गर्नुहुन्छ। डाइरेक्टरले हामीलाई गराउने हो, हामी त्यही अनुसार गर्ने हो, हामी त पात्र मात्र हो।
जस्तो यति धेरै गीत गरिरहँदाखेरि, अभिनय गरिरहँदाखेरि तपाईँले आफूले सोचेको हुन्छ नि यो कुरा चाहिँ अझै पनि पाउन सकेको छैन भन्ने अनुभवहरू चाहिँ भएको छ कि छैन? कहिलेकाहीँ आफूलाई मनमा त्यस्ता खालका शब्दहरू उब्जिन्छ नि, परेको छ कि छैन कहिले?
अब यो नै मलाई पुगेको छैन भन्ने हिसाबले त मान्छेको जातै असन्तुष्ट जात हो, प्राणी नै मानिस हो भने चाहिँ साह्रै असन्तुष्टि प्राणी हो। हेर्नुहोस्, मानिस चाहिँ उसलाई जति भयो भने पुग्दैन। अहिले अब तपाईँको संसारको धनी उसलाई पनि अझै कमाउने, धनी मान्छेलाई पनि अझै कमाउने रहर हुन्छ, अझै धेरै कमाउने रहर हुन्छ, टप छ।
किनकि अरू टप
अब सबभन्दा ठुलो कलाकार, वर्ल्डकै ठुलो कलाकार पनि अझै उसलाई त्यही ठाउँमा बसिरहनु, अझै त्योभन्दा पनि माथि जाउँ भन्ने इच्छा हुन्छ। त्यो मान्छेलाई पुग्न चाहिँ कहिले पुग्दैन, आफू सन्तुष्ट हुने कुरा हो। काममा म सन्तुष्ट मात्र छु, पूर्ण सन्तुष्ट छैन। अब अरू कुरामा पनि त्यही हो, सन्तुष्टि छ, सन्तुष्टि हुनुपर्छ।
जस
सन्तुष्टि भएन भने मान्छे खुसी हुन सक्दैन फेरि
देखा सिकी गर्नुहुन्छ भन्नु, अब अरूले लगायो भने मन त्यो लाउँ, अरूले खायो भने मन त्यो खाउँ भन्ने देखा सिकी गर्नुहुन्छ?
भन्नाले त्यो छैन। म देखासिकी चाहिँ गर्दिनँ। तपाईँले त्यो गीत गायो भनेर पनि भन्नुभयो होला सायद होइन। सायद म 3 वर्ष अगाडि गाउँदाखेरि शङ्कर विशी दाइले बाहेक अरूले अरू पाटोकोले गीत खासै गाउनु भएको थिएन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसपछि मैले ग्याप गरेँ हो, त्यसपछि निकालेँ हो। त्यो पनि मैले आफूलाई सुहाउने सुट हुने मात्र गर्छु। त्यसरी त्यो देखासिकी गरिहाले अवस्था होइन। किन देखासिकी गऱ्यो भने त जस्तो पाए गर्नु पऱ्यो होइन, आफूलाई सुहाओस् नपत्याओस् तरिकाले गरेको भए देखासिकी भन्न मिल्थ्यो होला। त्यो देखासिकी नै होइन। र लगाइमा मेरो देखासिकी छैन।
होइन, कसैले लगाएको त
मेरो मलाई कसैले त्यो आफूले लगाएको अर्कोले साइडमा अर्कोले लगाएको छ भने मलाई लाल लाग्छ, त्यो टाइपको मान्छे चाहिँ मैले चाहिँ।
त्यो चाहिँ म त्यो भन्छ फरक होस् भन्ने चाहनुहुन्छ मेरो चाहिँ।
भनेपछि सकभर आफ्नो चाहिँ फरक नै होस् त्यो अब देखा सकिने भएन नि।
होइन हजुर,
मैले गीतलाई जोडेको थिएन किनकि गीत तपाईँको स्वर राम्रो भएर नि त गाउनु भएको छ नि त।
अनि म पहिले डराएर भनिदिइहालेँ नि त, पछि कुरा उठिहाल्ला भनेर।
होइन ठिक छ, गीत त धेरै मन पराएको पनि छ।
होइन, दर्शकहरूलाई पनि क्लियर गर्नुपर्ने कुरा हुन्छ नि त, कति कुरा त तपाईँले नभनी पनि बोलिदिँदाखेरि दर्शकहरू पनि क्लियर हुन पाउनुहुन्छ, त्यो हिसाबले पनि।
अब थोरै अन्तिममा पनि छ हामी, यो अन्तिम चरणमा सोध्नै पर्ने कुरा, भोलिको दिन सधैँ यो उमेर त्यत्तिकै पकाउने त हुन्न होइन, विवाह त गर्नुहुन्छ, विवाह गर्नुभयो भने कस्तो खालको केटी चाहिँ मेरो जीवनमा आइदिए हुन्थ्यो भन्ने हुन्छ?
हजुर हजुर। अब यस्तै खालको भनेर अब आफूले भने खालकै त त्यस्तो त कहाँ पाउला र होइन, बनाए पनि छ कि छैन, सबै गुण अवगुण सबैमा हुन्छ। अब मलाई बुझ्ने खालको होस् होइन, हाम्रो यो लाइनलाई बुझ्ने खालको होस्। अब यो लाइनमा लगाइसकेपछि एउटा नसा हुन्छ, नसा लगाएपछि नसा छुटाउन गाह्रो हुन्छ होइन। अब त्यो हिसाबले अब यसमा आएपछि हाम्रो रात दिन भनेर काम गर्नुपर्छ, कहिले रातभरि काम गर्नुपर्छ, कहिले ढिलासम्म काम गर्नुपर्छ, कहिले अब मन पराउने मान्छेहरू अथवा सँगै काम गर्नेहरू पनि बोल्न चाहनुहुन्छ, फोन आइरहन सक्छ, म्यासेजहरू आउन सक्छ होइन। त्यो हिसाबले सबै बुझिदिने खालको भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। अहिलेसम्म मैले आकार बनाएको किनभने अब त्यो सोचै छैन अहिले बिहे गर्ने भनेपछि त्यो ऊ पनि बनाइसकेको छैन, त्यो भयो चाहिँ हुन्छ होला है मलाई भन्ने चाहिँ अहिलेको अवस्था हो। भोलिको अवस्थामा के हुन्छ भने त भोलिले देखाउँछ फेरि।
अन्तिममा एउटा गीत गाइदिनु होला पञ्चे बाजा, जुन गीत अहिले पछिल्लो पटक चर्चामा पनि छ रेडियो टेलिभिजन हरेक ठाउँमा।
हजुर हजुर, भर्खर भर्खर रिलिज भएको हो। म यो लाइट नेपालको युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई भन्न चाहन्छु, मेरै महेन्द्र गौतम युट्युब च्यानलबाट अपलोड भएको छ, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। राम्रै भएको छ, भर्खर भर्खर अपलोड गरेको, राम्रै रेस्पोन्स आइरहेको छ। मैले युट्युबतिर पनि सकारात्मक कमेन्टहरू आइरहेछन्, थोरै आए पनि सकारात्मक कमेन्ट आइरहेका छन् होइन। म चाहिँ बरु थोरै आओस् राम्रो आओस् भन्ने चाहना, हिट हुनको लागि त नकारात्मक कमेन्ट आयो भने भाइरल हुन्छ धेरै कुरा, नेपालमा मात्र होइन वर्ल्ड वाइडै हो।
राम्रो र थोरै आओस्।
त्यो हिसाबले भइरहेको छ। अनि लगनको महिना पनि छ, लगन महिना त अब सुरु भइसक्यो, अब माघ वैशाखदेखि सबै लगनकै महिना हो। मङ्सिरबाट सुरु हुने भएर मङ्सिरलाई बढी टार्गेट गरिन्छ। अहिले धेरै पञ्चेबाजाको भिडमा यसलाई पनि अब अलिकति मार्क गरिदिनु भएको छ दर्शकहरूले, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। थोरै एउटा शब्द सकिन्छ एक तारिक। दाइको बेमा निम्तो छ सानी, तिमीलाई पनि जन्ती नै लैजानी पञ्चे बाजा घुम्न। निम्तो छ सानी, तिमीलाई पनि जन्ती नै लैजानी पञ्चे बाजा घुम्न। घन्काइदेऊ पञ्चे बाजा घुम्न, कसले भन्छ केटी मान्छे जन्ती जानु हुन्न। घन्काइदेऊ पञ्चे बाजा घुम्न, कसले भन्छ केटी मान्छे जन्ती जानु हुन्न। Thank you.